कसरी दुर्घटना भएको रहेछ, खास कारणहरू के रहेछ त्यो स्थलगत अध्ययन गर्दा?
हजुर, अब आज जुन यो एलपी देवकोटा यो बिरौटा स्थित विद्यालयको एउटा गाडी चाहिँ बिहान यो दुर्घटनामा परेको छ। यो पोखरा 21 को एरियामा यो एउटा दुःखद घटना जसमा चाहिँ दुईजनाको चाहिँ ज्यान गएको अवस्था चाहिँ छ। यसमा प्रारम्भिक रूपमा घटनास्थलमा पनि गएर हामीले सर्वे गऱ्यौँ, हेऱ्यौँ। यसमा चाहिँ प्रारम्भिक रूपमा बुझ्दाखेरि अलिकति स्पिड र ब्रेक नलागेको अवस्था अथवा ब्रेक फेल भएको अवस्था हुन सक्ने हामीले प्रारम्भिक रूपमा चाहिँ हामीले अनुमान गरेका छौँ। किनभने यदि इनकेस ड्राइभरले ब्रेक अप्लाई गरेको अवस्थामा सडकमा स्किड मार्कहरू हुनुपर्ने कुराहरू हुन्छन्, त्यो चाहिँ त्यहाँ देखिँदैन। र अलिकति हामीलाई त्यहाँनिर दुर्घटना गराउनमा अलिकति सडक अवस्था पनि अलिकति कारक चाहिँ हुन्छ, किनभने त्यहाँ राम्रो पिच पनि छैन, गिटीहरू छन् र जहाँनिर गाडी खसेको छ त्यो अलिकति घुम्ती बाटोहरू पनि छ, ओह्रालो पनि छ र ओह्रालो र जहाँ सार्प टर्निङहरू हुन्छन् त्यस्तो ठाउँहरू भनेको अलिकति सडक अवस्था जोखिम अवस्था नै मानिन्छ। खास प्रारम्भिक हामीले अहिले बुझ्दाखेरि दुर्घटना आजको हकमा यो नै मानिएको चाहिँ देखिन्छ प्रारम्भिक। अब भोलि हामीले यसको चाहिँ फेरि यो सवारी साधनहरूको मेकानिकल जाँचहरू गर्छौँ, फेरि चालकहरूसँग हामी बुझ्छौँ, चालकसँग पनि फेरि त्यसबाट भोलि अनुसन्धान हुँदै गर्दा थप कारणहरू पनि खुल्लान्, एक्ज्याक्ट कारण, तर प्रारम्भिक त्यस्तो बुझिन्छ। तर अब यो समग्र रूपमा यो स्कुल बसहरू पनि यदाकदा एक्सिडेन्टहरू भएका घटनाहरू हामी अन्यत्र पनि सुन्छौँ, कास्कीमा त धेरै नभए पनि अन्यत्र पनि छन्। अब समग्रमा दुर्घटना विशेष गरी विद्यालयका सवारी साधनहरूको हकमा हेर्ने हो भने अब यो कतिपय अवस्थामा अलिकति रसमा पनि हुन्छन् उनीहरू, विशेष गरी बिहान विद्यार्थी पिकअप गर्नुपर्ने समय र साँझमा ड्रप गर्नुपर्ने समयमा विद्यार्थीको चाप विद्यालयमा धेरै हुने र एउटै विद्यालयको सवारी साधनले टिप गर्नुपर्ने अथवा एउटा सम्बन्धित ठाउँसम्म विद्यार्थी पुऱ्याएर फेरि फर्केर आएर फेरि अर्को विद्यार्थी लैजानुपर्ने हुँदाखेरि उहाँहरू अलिकति रसमा पनि हुने देखिएको छ र सडक अवस्था हाम्रा त्यस्तै छन् होइन। अब कतिपय अवस्थामा त हामीले विभिन्न चेकिङहरूमा भेटेर हामीले सम्झाउनु पनि गरेका छौँ। जस्तो विद्यार्थीहरूलाई यो बालबालिका सम्बन्धी ऐन भनौँ अथवा यो निर्देशिकाले के भन्छ भने विद्यार्थीहरूलाई चाहिँ अरू अन्य सवारी साधन सरह जस्तो सिटभन्दा बढी गराएर उभ्याएर यसरी होइन झुन्ड्याएर त्यसरी लैजानु चाहिँ मिल्दैन। त्यो हामी विभिन्न समयमा अनुगमन गरेका छौँ, त्यस्तो बढी बोकेर हिँडेको अवस्थामा हामी कारवाही पनि गरिरहेका छौँ, सम्झाइ बुझाइ गरिरहेका छौँ। र यो विद्यालयका सवारी साधनहरूको स्पिड लिमिट अलिकति कायम गर्ने सम्बन्धमा 40 किलोमिटरभन्दा बढी चाहिँ उहाँहरूको चाहिँ पर आवर उहाँहरूले चाहिँ कुदाउनु मिल्दैन। त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई पनि अवेर गराउने र प्रत्येक विद्यालयको गाडीहरूमा चाहिँ स्टिकर टाँस्ने गरी हामी अन्तिम फेजमा नै छौँ। अहिले चाहिँ हामी स्टिकर छपाउनु दिएका छौँ, हामी टाँस्छौँ केही दिनमा। र यसरी विद्यालयका सवारी साधनहरू अलिकति रसमा कतिपय अवस्थामा मेकानिकल कुराहरू हो, सवारी साधनको ब्रेक नलाग्ने, स्टियरिङ फेलका घटनाले पनि यदि गर्दा दुर्घटना हुने गर्छन्। र आजको हकमा पनि अब घटनास्थल हेर्दाखेरि त्यहाँनिर हो हताहती अब दुईजना चाहिँ डेथ हुनुभएको छ। यद्यपि त्यो चाहिँ ठाउँ अनुसार चाहिँ अझ बढी हताहती हुन पनि सक्ने अवस्था चाहिँ थियो, तर अब त्यो बाई लक भनौँ अथवा बाई चान्स भनौँ, अब त्यो धेरै हताहती भएको छैन। अन्य जति पनि त्यसमा सवार हुनुहुन्थ्यो 30जना चालक सहचालक सहित गरेर अरूको अवस्था लगभग चिन्तामुक्त छ, त्यस्तो चिन्ताजनक अवस्था चाहिँ छैन। अब हामीले पक्कै पनि अब यो विद्यालयका सवारी साधनहरूमा हामीले अझै वाच बढाउनु पर्ने हो कि, यसमा चाहिँ अभिभावकहरूलाई पनि अलिकति जिम्मेवार बनाउनु पर्ने हो कि, जस्तो उहाँहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ स्कुल बसमा चढाउँदै गर्दा होइन, अब त्यसमा चाहिँ धेरै सङ्ख्यामा चाहिँ चढाएर ल्याएको अवस्था छ छैन होइन, अथवा चालकको त्यहाँ सधैँ उहाँहरूको अगाडिबाट अथवा उहाँकै घरसम्म चाहिँ चालकले एउटा ड्राइभ गरेर आउनुहुन्छ, ड्राइभ गरेर जानुहुन्छ भनिसकेपछि त्यो चालकको रवैया कस्तो छ, चलाउने खालको के हो होइन, अथवा कतिपय अवस्थामा त गाउँ समाजकै चालक हुनुहुन्छ, त्यो उहाँहरूले त्यो कुराहरू विचार पनि गर्नुपर्ने हुन्छ र स्कुलले पनि यसको चाहिँ अलिकति यसमा चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने अवस्थाहरू चाहिँ छ। विद्यालयले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ।
जस्तो आज दुईजनाको जो आमा छोरा नै दुईजनाको जुन मृत्यु भयो नि त्यहाँ, उहाँहरूको स्थिति चाहिँ कस्तो रहेछ? भित्रै गाडीभित्रै हुनुहुन्थ्यो कि बाहिर हुनुहुँदो रहेछ उहाँहरू चाहिँ उछिटिनु भयो त्यस्तो केही?
होइन, भित्रैबाट निकालेको भन्ने चाहिँ बुझिएको छ। म पनि थोरै एकछिन पछि नै पुग्यो, जस्तो प्रहरी थोरै पछाडि नै पुग्यो, किनभने दुर्घटना भइसकेपछि स्थानीयहरूले उद्धार गर्दै गर्दाको अवस्थामा अनि केही समयमा प्रहरी पुगि नै हाल्यो, छोरेपाटनबाट तत्काल पुगेर चाहिँ उद्धार चाहिँ गरियो।
हजुर।
अब त्यो मध्ये अब आज जो डेथ हुनुभएको छ उहाँहरूलाई चाहिँ अब भित्रैबाट झिक्यो कि के गरियो भने त्यो कन्फर्म चाहिँ अलि छैन। यद्यपि सबै लगभग ड्राइभरहरूलाई पनि भित्रैबाट झिकिएको भन्ने कुराहरू छन्, धेरैजसो भित्रैबाट चाहिँ झिकेको चाहिँ भन्ने बुझिएको छ हामीले चाहिँ। तर अरू कुराहरू थप कुराहरू त हामी बुझ्दैछौँ।
यो स्कुलको गाडीहरू कति पुराना छन् के छन् त्यो विषयमा ट्राफिकले अहिलेसम्म यो अनुगमन गरेको छ कि छैन खास?
यस्तो छ, अब यो सवारी साधन कति पुरानै भनेर त्यसरी अनुगमनै गरिएको अवस्था चाहिँ छैन। तर कतिपय विद्यालयहरूको हामीले ब्लु बुकहरू चेक गरेर हामी हेर्ने पनि गर्छौँ। अब यो विद्यालयका सवारी साधनहरू प्रायः रातो प्लेटमै हुने र रातो प्लेटलाई फेरि यो 20 वर्षका हदम्यादहरू नलाग्ने कुराहरू पनि छन्। फेरि यो नियममा त्यस्तो छ। त्यो हिसाबले पनि उहाँहरू 20 वर्ष, 20-25 वर्ष चल्न पाउने अवस्थाको गाडीहरू हुन्छन्। तर हामीले चाहिँ नियमित रूपमा चाहिँ चेक जाँच चाहिँ गरिरहेका छौँ। चालकलाई सम्झाउने, विद्यालयमा जाँदाखेरि पनि हामीले चाहिँ सम्झाइ बुझाइ गर्ने कुराहरू हामी गरि नै रहेका छौँ र अलिकति वाच अझै बढाउनु पर्ने चाहिँ हो कि भन्ने चाहिँ हामीले देखिरहेका छौँ। केही हामी गर्ने गरी तयारीमा पनि छौँ, जस्तो स्पिड लिमिटका कुराहरू हामी यसमा पक्कै पनि अलिकति वाच चाहिँ बढाउँछौँ।
के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई?
हो, अब यो आजकै विषयसँग सम्बन्धित रहेर भनौँ भने पनि जति पनि अभिभावकहरू हुनुहुन्छ अथवा विद्यालयका जो जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो सवारी साधनको अवस्था ठिक छ छैन भन्ने कुराहरू पनि अलिकति केयर गर्नुपर्ने हुन्छ। र यसरी विद्यालय ड्राइभरहरूलाई पनि समय समयमा हामी अब ड्राइभरहरूलाई पनि अलिकति प्रशिक्षण लन्च गर्छौँ। चालकहरूलाई पनि सम्झाउनु पर्ने अथवा स्पिड लिमिट गर्ने कुराहरू होइन, आफूले चलाउने सवारी साधनको कन्डिसन ठिक छ कि छैन भन्ने कुराहरू उहाँहरूले पनि अलिकति त्यसमा चाहिँ जानकारी राख्ने, ज्ञान राख्ने गर्नुपर्ने हुनसक्छ। त्यो हिसाबले हामी चाहिँ नेक्स्ट कार्यक्रमहरू लन्च गर्छौँ।